सबैजनालाई नमस्कार। प्रदेश लोकसेवा आयोग लुम्बिनी प्रदेशको चाहिँ खरिदारतर्फ चौथो तह खरिदारको चाहिँ सेट 2 ल्याएर हामी उपस्थित भइसकेका छौँ र सेट 1 पनि यहाँले हेर्नुभएको छैन भने म यसको डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु, त्यहाँबाट हेर्न सक्नुहुनेछ। भन्दै आजको प्रश्न नम्बर 1 रहेको छ, चागुनारायण मन्दिर कुन शैलीमा बनेको छ? चागुनारायण मन्दिर चाहिँ कुन शैलीमा बनेको छ भनेर चाहिँ यसको सही उत्तर रहेको छ प्यागोडा शैलीमा। त्यसै गरी प्रश्न नम्बर 2 रहेको छ, तामाङ जातिको मृत्यु संस्कारलाई के भनिन्छ? प्रश्न नम्बर 1, प्रश्न एकचोटि फेरि रहेको छ, तामाङ जातिको मृत्यु संस्कारलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ घेवा। घेवा भनिन्छ तामाङ जातिको मृत्यु संस्कारलाई चाहिँ। अनि त्यसै गरी प्रश्न नम्बर 3 मा रहेको छ, लोक बाजा सङ्ग्रहालय कुन ठाउँमा छ? प्रश्न एक फेरि एकपटक, लोक बाजा सङ्ग्रहालय कुन ठाउँमा छ भनेको छ। यसको सही उत्तर रहेको छ त्रिपुरेश्वर, काठमाडौँ। काठमाडौँको चाहिँ त्रिपुरेश्वरमा चाहिँ यसको प्रमुख कार्यालय रहेको छ। त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ, सबैभन्दा धेरै बाँच्ने जीव कुन हो भनेको छ। यसको सही उत्तर रहेको छ कछुवा। कछुवा चाहिँ 300 वर्ष चाहिँ बाँच्छ। त्यसरी प्रश्न नम्बर 5 मा रहेको छ, नेपालको कुन मन्दिरमा गजुर छैन भनेको छ। यसको सही उत्तर रहेको छ अशोक विनायक। अशोक विनायक मन्दिरमा चाहिँ गजुर रहेको छैन। त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ, प्रथम विश्व बौद्ध सम्मेलन कुन देशमा सम्पन्न भएको थियो? यसको सही उत्तर रहेको छ श्रीलङ्का। श्रीलङ्कामा चाहिँ त्यो सम्पन्न भएको थियो। त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ, नासो कथा सङ्ग्रहका लेखक को हुन्? प्रश्न फेरि एकपटक, नासो कथा सङ्ग्रहका लेखक को हुन् भनेको छ। यसको सही उत्तर रहेको छ गुरुप्रसाद मैनाली। गुरुप्रसाद मैनाली चाहिँ नासो कथाका लेखक रहेका छन्। त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ, नेपालमै प्रकाशित नेपाली भाषाको पहिलो पत्रिका कुन हो भनेको छ। नेपालमा प्रकाशित नेपाली भाषाको पहिलो पत्रिका कुन हो? यसको सही उत्तर रहेको छ आवाज। यो चाहिँ विक्रम सम्वत 2007 साल फागुन 8 गते चाहिँ बाट सुरुवात भएको थियो अथवा प्रकाशन भएको थियो। त्यसै गरी प्रश्न नम्बर 9 मा रहेको छ, शिक्षा विभागको पहिलो डाइरेक्टर को हुन्? शिक्षा विभागको पहिलो डाइरेक्टर को हुन्? यसको सही उत्तर रहेको छ बरबरजङ राणा। त्यसै गरी प्रश्न नम्बर 10 मा रहेको छ, अयोध्याका राजा राम र लक्ष्मणकी बहिनीको नाम के हो? अयोध्याका राजा राम र लक्ष्मणकी बहिनीको नाम के हो भनेको छ। उसको बहिनीको नाम चाहिँ शान्ति रहेको छ। यसको आन्सर चाहिँ शान्ति। त्यसै गरी प्रश्न नम्बर 11 मा रहेको छ, झरोवादी आन्दोलन केसँग सम्बन्धित छ? झर्रोवादी आन्दोलन केसँग सम्बन्धित छ भनेको छ। यसको सही उत्तर रहेको छ नेपाली भाषा लेखनको सुधार। नेपाली भाषा लेखनको सुधारसँग सम्बन्धित रहेको छ झर्रोवादी आन्दोलन चाहिँ। त्यसै गरी प्रश्न नम्बर 12 मा रहेको छ, महाभारतकालीन चर्चित सहर इन्द्रपथलाई अहिले के नामले चिनिन्छ? यसको सही उत्तर रहेको छ भारतको नयाँ दिल्ली हो, जुन अहिले भारतको राजधानी पनि रहेको छ, नयाँ दिल्ली भनेर चिनिन्छ। त्यसै गरी प्रश्न नम्बर 13 मा रहेको छ, चाचर नृत्य कुन जातिसँग सम्बन्धित छ? यसको सही उत्तर रहेको छ यसको सही उत्तर रहेको छ थारू जातिसँग चाहिँ चाचर नृत्य सम्बन्धित रहेको छ। अनि टाईको प्रचलन कुन देशबाट सुरुवात भएको हो? टाईको चाहिँ प्रचलन चाहिँ फ्रान्सबाट सुरुवात भएको हो। यसको सही उत्तर रहेको छ फ्रान्स। त्यसै गरी प्रश्न नम्बर 15 मा रहेको छ, नेपाल मण्डलेश्वर उपाधि धारण गर्ने राजा को हुन्? यसको सही उत्तर रहेको छ यक्ष मल्ल। त्यसै गरी प्रश्न नम्बर 16 मा रहेको छ, नेपालको कुन हिमाललाई किलर माउन्टेनका नामले चिनिन्छ? यसको सही उत्तर रहेको छ मनास्लु हिमाललाई चाहिँ किलर माउन्टेनको नामले चाहिँ चिनिन्छ। त्यसै गरी प्रश्न नम्बर 17 रहेको छ, फोबोस र डिबोस कुन ग्रहका उपग्रह हुन्? फोबोस र डिबोस चाहिँ कुन ग्रहका उपग्रह हुन् भनेको छ। यसको सही उत्तर रहेको छ मङ्गल ग्रह। मङ्गल ग्रहका दुईवटा मात्र उपग्रहहरू रहेका छन्, जसमा फोबोस चाहिँ ठुलो हो भने डिबोस चाहिँ सानो उपग्रह रहेका छन्। त्यसै प्रश्न नम्बर 18 मा रहेको छ, सूर्यले आकाशगङ्गाको तारापुञ्जीय केन्द्रको एकपटक केन्द्रको प्रश्न फेरि एकपटक, सूर्यले आकाशगङ्गाको तारापुञ्जीय केन्द्रको एकपटक परिक्रमा गर्न लाग्ने समयलाई के भनिन्छ भनेको छ। यसको सही उत्तर रहेको छ कस्मिक वर्ष। त्यसै गरी प्रश्न नम्बर 19 मा रहेको छ, बुध ग्रहले सूर्यको चक्कर लगाउन कति समय लगाउँछ? यसको सही उत्तर रहेको छ 87.9 दिन अर्थात् 88 दिन लगाउँछ। बुध ग्रहले चाहिँ सूर्यको एक चक्कर लगाउन चाहिँ 88 दिन लगाउँछ भने बुध ग्रहले चाहिँ आफ्नो अक्षमा घुम्न चाहिँ 58.65 दिन लगाउँछ। यो आफ्नो अक्षमा घुम्नु भनेको चाहिँ एक दिन हो। बुध ग्रहको एक दिन चाहिँ हाम्रो पृथ्वीको चाहिँ 58.57 दिनको एक दिन हुन्छ भने अनि पृथ्वीको चाहिँ 88 दिन बराबर चाहिँ बुध ग्रहको चाहिँ एक दिन हुन्छ, सरी एक वर्ष हुन्छ। त्यसरी प्रश्न नम्बर 20 मा रहेको छ, नेपालका प्रथम प्रमाणिक राजा कसलाई मानिन्छ? यसको सही उत्तर रहेको छ मानदेवलाई चाहिँ प्रमाणिक राजा भनेर चिनिन्छ। त्यसै गरी प्रश्न नम्बर 21 मा रहेको छ, रोमन अङ्क प्रणालीमा कतिवटा अक्षरको प्रयोग गरिएको छ? रोमन अङ्क प्रणालीमा चाहिँ कतिवटा अक्षरको प्रयोग गरिएको छ भने चाहिँ यसको सही उत्तर रहेको छ अप्सन नम्बर 7। सातवटा चाहिँ अङ्कहरूको चाहिँ के अरे अक्षरहरूको प्रयोग गरिएको छ। त्यसै अनि 22 मा रहेको छ, राजा चुन्ने देश भनेर कुन देशलाई चिनिन्छ? यसको सही उत्तर रहेको छ मलेसिया। त्यसै प्रश्न नम्बर 23 मा रहेको छ, विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र कुन हो? यसको सही उत्तर रहेको छ काजाकिस्तान, अनि जुन चाहिँ एसियामा पर्दछ। काजाकिस्तान चाहिँ एसियामा पर्दछ। त्यसै गरी प्रश्न नम्बर 24 मा रहेको छ, संसारको सबैभन्दा गहिरो उपत्यका अरुण उपत्यका, जुन 456 मिटर उपत्यका मिटर गहिरो रहेको छ, नेपालको कुन जिल्लामा अवस्थित छ भनेको छ। संसारको सबैभन्दा गहिरो उपत्यका अरुण उपत्यका अर्थात् उपत्यका नेपालको कुन जिल्लामा अवस्थित छ? अरुण उपत्यकाको चाहिँ गहिराइ चाहिँ रहेको छ 456 मिटर गहिरो रहेको छ। यो चाहिँ सङ्खुवासभा जिल्लामा अवस्थित रहेको छ। सङ्खुवासभा जिल्लामा अवस्थित रहेको छ। त्यसरी प्रश्न नम्बर 25 मा रहेको छ, मानिसले सबैभन्दा छिटो गर्न सक्ने काम कुन हो भनेको छ। यसको सही उत्तर रहेको छ आँखा झिम्काउने। अनि त्यसै गरी प्रश्न नम्बर 26 मा रहेको छ, जिब्रोको भित्री भागले कुन स्वाद थाहा पाउँछ? जिब्रोको भित्री भागले चाहिँ तितो स्वाद चाहिँ थाहा पाउँछ। त्यसै गरी प्रश्न नम्बर 27 मा रहेको छ, मानिसले स्वस्थ रहन कति प्रकारका भिटामिन खानुपर्छ? यसको सही उत्तर रहेको छ 13 प्रकारका भिटामिनहरू खानुपर्छ मानिसले स्वस्थ रहनको लागि। त्यसै गरी प्रश्न नम्बर 28 मा रहेको छ, संसारको सबैभन्दा बढी सर्ने रोग कुन हो भनेको छ।
संसारको सबैभन्दा बढी सर्ने रोग चाहिँ रुगा हो। यसको सही उत्तर रहेको छ रुगा। अनि त्यसै गरी प्रश्न नम्बर 29 मा रहेको छ, विश्वमा सबैभन्दा पुरानो राजतन्त्र भएको मुलुक कुन हो भनेको छ। यसको सही उत्तर रहेको छ जापान। त्यसै गरी प्रश्न नम्बर 30 मा रहेको छ, विश्वमा सामाजिक सेवामा प्रख्यात रेड क्रस सोसाइटीको जन्मदाता को हुन् अथवा रेड क्रस सोसाइटीका चाहिँ स्थापना गर्ने व्यक्ति को हुन् भनेको छ। यसको सही उत्तर रहेको छ जाई हेनरी ड्युना। जाई हेनरी ड्युनाले चाहिँ रेड क्रस सोसाइटीको चाहिँ स्थापना गरेका थिए। त्यसै गरी एउटा चाहिँ यो आइक्यू सम्बन्धी प्रश्न रहेको छ। प्रश्न नम्बर 31 मा रहेको छ, 20 मिटर अग्लो पर्खालमा एउटा कमिला प्रत्येक दिन 5 मिटर चढ्दै 4 मिटर तल झर्छ भने त्यो कमिलाले त्यो पर्खाल कति दिनमा पार गर्दछ भनेको छ, गर्छ होला भन्छ। 20 मिटर यो चाहिँ 20 मिटर अग्लो छ, यो 20 मिटर अग्लो पर्खाल रहेको छ। यो पर्खाललाई चाहिँ पार गर्न चाहिँ कमिलाले प्रत्येक दिन 5 मिटर चढ्छ र 4 मिटर तल झर्छ। यसको मतलब उसले एक दिनमा चाहिँ 5 मिटर माथि, उसले चाहिँ एक दिनमा 5 मिटर तल गएर 4 मिटर तल झर्छ। यसको मतलब 1 मिटर मात्र ऊ चढ्छ। यो चाहिँ टोटल 20 मिटर रहेको छ। उसले एक दिनमा 1 मिटर चढ्छ भने उसले 15 दिनमा 15 मिटर चढ्छ। 15 दिनसम्म चाहिँ उसले 15 मिटर नै चढ्छ। 15 दिनमा उसले 15 मिटर चढ्छ। त्यसपछि 5 मिटर बाँकी रहन्छ। 5 मिटर चाहिँ ऊ एक दिनमा चढ्छ। चढेपछि ऊ गन्तव्यमा पुगिसक्छ, 20 मिटर पार हुन्छ। अनि त्यसपछि ऊ तल 4 मिटर चाहिँ झर्दैन भने 15 प्लस 1 गरेर 16 दिनमा चाहिँ ऊ टोटल हिमालहरू चढ्छ। यसको मतलब यसको सही उत्तर रहेको छ 16 दिन। 16 दिनमा चाहिँ ऊ त्यो पर्खाल चढ्न सफल हुन्छ। अर्थात् प्रश्न नम्बर 32 मा रहेको छ, नेपालको इतिहासमा भण्डारखाल पर्व कहिले भएको थियो? सर यसको अप्सन, यसको सही उत्तर रहेको छ यो पुन्यु लेखिया रहेछ, यो चाहिँ गलत हो। भण्डारखाल पर्व चाहिँ 1904, 19 होइन सरी 1903 कार्तिक 12 गते भएको थियो भण्डारखाल पर्व। अनि त्यसै गरी प्रश्न नम्बर 33 मा रहेको छ, पहिला इन्टरनेटमा राखिएको चलचित्र कुन हो? यसको सही उत्तर रहेको छ बादलपारी। बादलपारी चाहिँ नेपालको चाहिँ पहिलो इन्टरनेटमा राखिएको चलचित्र रहेको छ। त्यसै गरी प्रश्न नम्बर 34 मा रहेको छ, विश्व प्रसिद्ध साहित्यकार अङ्ग्रेजी साहित्यकार महाकवि सेक्सपियर कुन देशका नागरिक हुन् अथवा कुन देशका हुन् भनेको छ। यसको सही उत्तर रहेको छ बेलायत। त्यसै गरी प्रश्न नम्बर 35 मा रहेको छ, धान नाच लिम्बूसँग सम्बन्धित छ भने मारुनी नाच कोसँग सम्बन्धित छ? यो मारुनी नाच चाहिँ मगर जातिसँग सम्बन्धित छ। यसको सही उत्तर मगर रहेको छ। अनि त्यसै गरी प्रश्न नम्बर 36 मा रहेको छ, संस्थानहरूलाई समन्वय गर्ने काम कुन मन्त्रालयले गर्छ? संस्थानहरूलाई चाहिँ समन्वय गर्ने काम चाहिँ कुन मन्त्रालयले गर्छ भनेको छ। यसको सही उत्तर रहेको छ अर्थ मन्त्रालयले चाहिँ संस्थानहरूलाई समन्वय गर्ने काम गरेको हुन्छ, अर्थात् अर्थ मन्त्रालय is the right answer. त्यसै गरी प्रश्न नम्बर 37 मा रहेको छ, हालै निर्वाचित राष्ट्रिय योजना आयोगको उपाध्यक्ष को हुन् भनेको छ। यसको सही उत्तर रहेको छ रविन्द्र शाक्य। त्यसरी प्रश्न नम्बर 38 मा रहेको छ, फेवातालबाट निस्किने खोला पार्दी खोला हो भने रारादहबाट निस्किने खोला कुन हो भनेको छ। रारातालबाट चाहिँ निस्किने, रारादहबाट निस्किने खोला चाहिँ खत्याड रहेको छ। फेवातालबाट चाहिँ पार्दी खोला निस्किन्छ भने रारादहबाट चाहिँ खतियाड खोला निस्किन्छ। त्यो प्रश्न नम्बर 39 मा रहेको छ, हालसम्म लिखित संविधान नभएको देश बेलायत हो भने विश्वको पहिलो लिखित संविधान भएको देश कुन हो भनेको छ। यसको सही उत्तर रहेको छ अमेरिका। अमेरिका चाहिँ विश्वको सबैभन्दा पहिलो लिखित संविधान भएको देश हो। त्यसै गरी प्रश्न नम्बर 40 मा रहेको छ, सन् 2011 को छैटौँ महिला विश्वकप फुटबल कुन देशले जितेको थियो भनेको छ। यसको सही उत्तर रहेको छ जापान। त्यसै गरी प्रश्न नम्बर 41 मा रहेको छ, फोर्ब म्यागजिनका अनुसार सन् 2012 को सबैभन्दा प्रभावशाली व्यक्ति को हुन् भनेको छ। यसको सही उत्तर रहेको छ बाराक ओबामा। यो भारतका राष्ट्रपति रहेका छन् बाराक ओबामा चाहिँ। उहाँ चाहिँ 2012 सालका चाहिँ प्रभावकारी व्यक्तिको सूचीमा पर्न सफल भएका थिए। त्यसरी प्रश्न नम्बर 42 मा रहेको छ, विश्वको सबैभन्दा बढी कफी उत्पादन गर्ने देश कुन अर्थात् ब्राजिल हो चाहिँ। विश्वको सबैभन्दा बढी कफी उत्पादन गर्ने देश ब्राजिल हो भने र बढी कफी खपत गर्ने देश चाहिँ स्विजरल्यान्ड रहेको छ। विश्वको सबैभन्दा बढी कफी उत्पादन गर्ने देश ब्राजिल भने सबैभन्दा बढी खपत गर्ने देश स्विजरल्यान्ड। अनि महँगो कफी भएको चाहिँ कोपी लुवा हो भने महँगो कफी अथवा सबैभन्दा महँगो कफी चाहिँ कोपी लुवा हो भने केरा उत्पादन गर्ने देश चाहिँ अस्ट्रेलिया हो। त्यसरी प्रश्न नम्बर 43 मा रहेको छ, जिसस क्राइस्टको स्मरणमा कुन सम्बत चलाइएको पाइन्छ? उहाँको स्मरणमा चाहिँ स्पिक सम्बत चलाएको छ। त्यसै गरी प्रश्न नम्बर 44 मा रहेको छ, लाइब्रेरी पर्व कुन राणा प्रधानमन्त्रीको कार्यालयमा कार्यकालमा भएको हो हुनुपर्ने, कार्यालयमा भएको हो भनेको छ। लाइब्रेरी पर्व चाहिँ भीम शमशेरको कार्यकालमा चाहिँ भएको थियो। त्यसरी प्रश्न नम्बर 25 मा रहेको प्रश्न नम्बर 45 मा रहेको छ, पूर्वको पशुपति भनेर कहाँलाई चिनिन्छ, केलाई चिनिन्छ त कहाँलाई? यो पूर्वको पशुपति भनेर चाहिँ हलेसीलाई चिनिन्छ। त्यसरी प्रश्न नम्बर 46 मा रहेको छ, बारमा 7 भए जस्तै वर्षमा के हुन्छ भनेको छ। बारमा 7 भए जस्तै वर्षमा 365 हुन्छ, 365 दिन हुन्छ। जस्तै बारमा 7 दिन हुन्छ भने वर्षमा 365 दिन हुन्छ। त्यसरी प्रश्न नम्बर 47 मा रहेको छ, नेपालमा कहिलेदेखि कक्षा 10 को पाठ्यक्रमबाट मात्र एसएलसीमा प्रश्न सोध्ने व्यवस्था भयो? नेपालमा कहिलेदेखि चाहिँ एसईको परीक्षामा चाहिँ पाठ्यक्रमबाट मात्र प्रश्न सोध्ने व्यवस्था भएको थियो भनेको छ। यो चाहिँ विक्रम सम्वत 2063 सालबाट भएको थियो। 2063 सालभन्दा अगाडि चाहिँ जुनसुकै जहाँबाट पनि प्रश्न आउँथ्यो भने अहिले चाहिँ पाठ्यक्रम चाहिँ 2063बाट चाहिँ एसएलसीको पाठ्यक्रम 2063बाट निर्धारण गरिएको थियो। त्यसै प्रश्न नम्बर 48 मा रहेको छ, विश्वको सबैभन्दा प्रदूषित सहर कुन हो? यसको सही उत्तर रहेको छ अप्सन नम्बर सरी यसको सही उत्तर रहेको छ मेक्सिको सिटी। मेक्सिको सिटी चाहिँ विश्वको सबैभन्दा प्रदूषित सहर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 49 मा रहेको छ 49 मा, मानिसको वैज्ञानिक नाम के हो? मानिसको वैज्ञानिक नाम के हो? यसको सही उत्तर रहेको छ होमोसेपिन्स। होमोसेपिन्स चाहिँ मानिसको वैज्ञानिक नाम रहेको छ। त्यसै गरी प्रश्न नम्बर 50 मा रहेको छ, विश्वको सबैभन्दा लामो देश कुन हो? यो चाहिँ विश्वको सबैभन्दा लामो देश चाहिँ चिली रहेको छ। हस् साथीहरू, आजको प्रश्नहरू यति नै 50वटा प्रश्नहरू रहेका छन्। यहाँहरूलाई भिडियो के कस्तो लाग्यो, मन पर्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला र केही त्रुटिहरू भेटाएको खण्डमा यहाँहरूले कमेन्ट बक्समा उक्त त्रुटिको बारेमा जानकारी गराइदिनु हुन अनुरोध गर्न चाहे भन्दै आजको भिडियो यही अन्त गर्दै अर्को भिडियोमा चाहिँ छिटोभन्दा छिटो भेट्नेछौँ भन्दै आजको भिडियोबाट बिदा लिन चाहे। हस्, धन्यवाद।